पौडेल। जनताको चासो, सरकारवाला निकायको जवाफ, छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाँउ राम्रो गाउँको 113औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हाम्रो गाँउ राम्रो गाउँको आजको 113औं श्रृङ्खला हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को यो खत्री मन्दिर परिसरको प्राङ्गणमा तयार गर्दैछौँ। यो कार्यक्रममा आज हामीसँग उपस्थित हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 बगेश्वरी टोल विकास संस्था पहलुवा, त्यसै गरी कुमलगढी टोल विकास संस्था र पहलुवाका टोल विकास संस्थाका अध्यक्ष, प्रतिनिधि र त्यहाँका अन्य सदस्यज्यूहरू। त्यसै गरी हामीसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का वडा सदस्य मोहनलाल डाँगीको पनि उपस्थिति रहेको छ। आजको कार्यक्रममा हामीले यो तीनवटा टोल विकास संस्थामा रहेका समस्याहरू, आफ्ना जिज्ञासा र वडा कार्यालयसँग रहेका अपेक्षाका विषयमा रहेर हामी छलफल गर्दैछौँ। हामीसँग सबैभन्दा पहिला कुमलगढी टोल विकास संस्थाका अध्यक्ष बसन्त भट्टराई नजिकै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? केही समय अगाडि हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को कुमलगढी टोल विकास संस्थामा यहाँहरूको टोलमै रहेर हामीले कुराकानी गरेका थियौँ र कार्यक्रम तयार पारेका थियौँ। आज हामीले तीनवटा टोल विकास संस्थाका पदाधिकारीहरूसहित यो कार्यक्रम तयार पार्दैछौँ। यो कार्यक्रमको बारेमा त यहाँलाई जानकारी छ।
मलाई लगभग जानकारी नै छ, किनभने यो हाम्रो पहुँच रेडियो कार्यक्रमलाई यसरी गाउँ गाउँमा आएर टोल टोलमा आएर आफ्ना यहाँहरूका समस्या के छन् हामी सम्बन्धित निकायमा पुर्याइदिन्छौँ र यहाँहरूका आवाजहरूलाई कसरी बुलन्द गर्ने भन्ने कुरो जसरी तपाईँहरू रेडियो मार्फत आउनुभएको छ, यसको लागि चाहिँ म रेडियो पहुँचलाई हाम्रो यो कुमलगढी टोलको तर्फबाट र सम्पूर्ण 3 नम्बरै टोलको तर्फबाट यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु।
खास गरी टोल विकास संस्थाहरू स्थानीय सरकार मातहत रहन्छन्। स्थानीय सरकारसँग सहकार्य गरेर विकास निर्माण, सामाजिक चेतना लगायतका विविध पक्षहरूसँग रहेर काम गरिरहेको टोल विकास संस्था एउटा साझेदारी संस्था पनि हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा जनप्रतिनिधिहरू निर्वाचित भए आएदेखि टोल विकास संस्थाहरूसँगको सहकार्य र समन्वय कस्तो रहेको पाउनु भएको छ?
समन्वय सहकार्य त अब हाम्रो नङ र मासुकै सरह नै हो, किनभने चाहिँ अब हामी पुलको माध्यमबाट गर्छौँ, किन उहाँहरूले वडाका खबरहरू कसरी माध्यम जान्थ्यो टोल मार्फतै उहाँहरूले सब जानकारी पनि अब हाम्रा मागहरू पनि त एकीकृत नभएर टोल मार्फतै टोल विकास संस्था मार्फतै हाम्रा मागहरू चाहिँ हामीले वडामा गरेका छौँ। हाम्रो उहाँहरू बिचको समन्वय छँदैछ। अब विकास निर्माण भन्ने कुरामा त अब उहाँहरू जनप्रतिनिधि हुँदाखेरि अब विभिन्न आश्वासन दिनुभयो होला, किनभने चाहिँ अब हाम्रो नेपाल हो, थाहै छ सबैलाई, अब चाहिने भन्दा बढी चाहिँ विकास
त्यस्तो क्रमागत रूपमा भन्दाखेरि आश्वासनका कुरा गर्नुभएको छ, केही छ त्यस्तो तपाईँहरूलाई निर्वाचन अघि हामी यो गर्छौँ भनेर भन्नुभएको, अहिले पुरा नभएको?
नै निर्वाचन अब केही चाहिँ अब छन्, धेरै छन्, केही पुरा गर्नु भएको छ, केही अब उहाँहरूले गर्छु भन्दा पनि चाहँदा चाहँदै पनि पुरा नभएको योजना छ, किन उहाँहरूको बजेट छैन। उहाँहरूले पहिला चाहिँ अब भनिहाल्नुभयो, अब त्यो भएन, कर्मसम्म उहाँहरूले चाहिँ अब चित्त बुझाउने हिसाबले गर्नुभएको जस्तो लाग्छ। अब के सामान्य अब के भन्ने, उहाँहरूसँग बजेटै छैन। उहाँहरू वडाको
वडाबाट गरेका विकास निर्माणका कार्यक्रमहरूमा यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
हामी चाहिँ अब यो बजेटको हिसाबले ठिक ठिकैमा लाग्छ। अब उहाँहरूले भन्नु त भन्नुभयो, अब उहाँको बजेटै छैन। अब हामी चाहिँ किनभने टोल प्रतिनिधि भएर विभिन्न धेरै पटक हामी उहाँहरूको बैठकमा बोलाउँछ, हामी जान्छौँ, उहाँहरूले आफ्नो बजेटको खाका तयार गरिदिनुहुन्छ, यस्तो छ यसरी हामी बिचमा गइरहेछौँ भन्नुहुन्छ। अब त्यो देख्दाखेरि अब उहाँहरूले पनि के भन्ने, उहाँको बजेटै छैन, बजेट भएन गर्ने हो। अब त्यही भएर चित्तबुद्ध त छैन, चित्तबुद्ध नहुँदा पनि अब उहाँको बजेटको हिसाबले चित्त बुझ्नु पर्ने अवस्था आइरहेछ।
बजेट वितरणको हिसाबले अहिले तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ सन्तुष्ट, त्यसरी म सन्तुष्ट भएको छु।
तपाईँ टोल विकास संस्थाको नेतृत्व गरेको लामो समय भयो र यो अवधिमा टोलवासीहरूलाई आय आर्जनमूलक कार्यहरूमा, सिपमूलक कार्यहरूमा त्यस्तो सहकार्य गर्नका लागि यहाँले स्थानीय सरकारसँग केही पहल गर्नुभएको छ?
अब स्थानीय सरकारसँग पहल गर्छौँ, जस्तो यहाँ बेलामा एकचोटि हामीले सिलाइ कटाइ तालिम दिनुभएको थियो। अब हाम्रो टोल त मेरो अन्य टोलभन्दा हाम्रो टोल भनेको चाहिँ कृषिको लागि हब हो, तरकारी खेतीको लागि। हामीलाई अरू सिप भन्दा पनि यही तरकारी खेतीमै यान्त्रिकरण गरिदिनु पऱ्यो, प्राविधिक ज्ञान दिनु पऱ्यो, बिउ बिजन दिनु पऱ्यो, बेलामा रासायनिक मल पुर्याइदिनुहोस्, अनि त्यो सिँचाइको लागि दिनुहोस्। हामी चाहिँ अरू चाहिँ हामीलाई चाहिँ अरू आय आर्जनको लागि हामीलाई माग पनि गर्नु पर्दैन जस्तो लाग्छ मेरो टोलको हकमा। किनभने हामी सबै हाम्रो चाहिँ लगभग लगभग तपाईँको 93 घरधुरी सङ्ख्या छ। 93 घरधुरी सङ्ख्यामा तपाईँको 4-5 घर जस्तो म जस्तो घर भनौँ न, म चाहिँ तरकारी खेती गर्दैन, म अन्य गर्छु। 4-5 घर हामी नहुम्ला, नत्र पनि अन्य सबैले तरकारी खेती गर्नुहुन्छ। तरकारी खेती गर्ने हिसाबले उहाँहरूलाई पानी सिँचाइ सुविधा गरिदिनु पऱ्यो, प्राविधिक ज्ञान गरिदिनु पऱ्यो, त्यसो बिउहरू मलहरू अनि यान्त्रिकरण। जस्तो अब हाम्रो त सबै यान्त्रिकरण भइसक्यो।
यान्त्रिकरण कुरा गरिरहँदाखेरि तपाईँहरूको टोल विकास संस्था त केही समय अगाडि तुलसीपुर उपमहानगरपालिकाबाट उत्कृष्ट पनि भएको हो।
उत्कृष्ट
यान्त्रिकरणका लागि पनि लाखौँ रुपियाँको सामग्री त प्राप्त गरेका छ नि है।
विगत 81-82 को यो उसमा चाहिँ हाम्रो चाहिँ यान्त्रिकरणमा चाहिँ अब 18वटा सानो ट्र्याक्टर अनि त्यसै मोटरहरू, पम्पहरू, त्यसबारे अब बिउ बिजन लगायत टनेलहरू लगभग 100वटा प्राप्त चाहिँ भएकै हो।
अब त्यसले चाहिँ केही हदसम्म त भयो। अझ 93 घरधुरीमा तपाईँको 90 घरधुरी अब भनौँ न तपाईँको 85-86 घरधुरी त एकदम प्रत्येकलाई चाहिने अवस्था छ। तर 18 चिज मात्रै, 18 चिज आइसकेपछि हामीलाई वितरण गर्नलाई धेरै समस्या पर्यो। अब 18 घर छ, 40 45 50 घरले चाहिँ तत्काल माग गरिरह, अब 18 चिज आह, त्यसलाई पनि यहाँबाट धेरै यहाँ टोल बसेर टोलमा जनप्रतिनिधिहरू आएर सबै समन्वय गरेर हामीले त्यसलाई बिक्री वितरण गरेर अब आगामी वर्षहरूमा पनि त्यस्तो खालको कार्यक्रम राखौँला भन्ने सोचाइ ल तपाईँहरूको पनि पालममा पर्छ है भन्ने हिसाबले समन्वय गरेर हामीले त्यसरी वितरण पनि गऱ्यौँ। त्यस बेला चाहिँ मोहनजी पनि आउनुभएको थियो, अध्यक्ष पनि आउनुभएको थियो, म पनि स्वयं थिएँ। तर अब मेरो भनाइ त के छ, हाम्रो चाहिँ टोलमा चाहिँ जहाँसम्म लाग्छ अहिले टोलवासीमा आउनुभएको सदस्यले भन्नु होला, तर मेरो भनाइ चाहिँ टोलमा चाहिँ अब बाटोघाटो पनि छँदैछ, सिँचाइ र तरकारी खेती हब चाहिँ हाम्रो चाहिँ कुमलगढी चाहिँ तुलसी उपमान तपाईँले भने प्रथमै आएको हो। त्यसो यसलाई चाहिँ तरकारी खेतीमै बढी फोकस गर्दा चाहिँ अति राम्रो हुन्थ्यो जस्तो मेरो
स्थानीय सरकारले तरकारी खेतीको परिष्कृत त्यसै गरी बजारीकरण र यान्त्रिकरणमा अझ जोड दिनुपर्छ भन्ने यहाँको अपेक्षा हो।
अझै जोड दिनुपर्छ। अब बजारीकरणको हकमा चाहिँ के हो भने चाहिँ अब हामीलाई चाहिँ अब यहाँबाट राति 2 बजी उठेर बजार लैजानुपर्छ। अनि मैले भने आखिर 5 बजी त तरकारी बिक्री हुन्छ, तिमी 2 बजी उठेर किन जान्छौ भन्ने मैले प्रश्न गर्दाखेरि उनीहरूले यहाँका कृषकहरूले के भन्नु भनेपछि त्यो त हो, तर उहाँको हामीलाई ठाउँ चाहियो नि, ठाउँको लागि पनि विभिन्न ठाउँबाट आउँछन्, ठाउँ छैन, त्यति राम्रो व्यवस्थित ठाउँ छैन, ठाउँ नभएको ठाउँको कारणले नै हामी 2 बजी राति उठेर जानुपर्छ न, यो त बाध्यता हो हाम्रो भन्ने कुरा। बजारमा गएर पनि उहाँहरू चाहिँ राम्रोसँग व्यवस्थित तरिका तरकारी बेच्न पाउनु भएको छैन। अब त्यसमा पनि उहाँहरू बिचमा आएर लखट्ने रे, कसले यो ठाउँ भएन भने व्यापारीले दुःख दिने खालको चाहिँ गर्नुहुन्छ भनेर कहिलेकाहीँ टोलको मिटिङमा उहाँहरूले राख्नुहुन्छ। अनि हामीले चाहिँ के गरौँ त भन्दाखेरि एकचोटि चाहिँ हाम्रो चाहिँ यो सडक पेटीमा नै हाम्रो कृषकहरूले अब साँझको बेला बिहानको बेला कर्मचारी बाटो हिँड्नु भएन अरे यहाँहरूले पनि तरकारी लैजान्छ भनेर सडक पेटीमै उहाँहरू तरकारी बेच्न लाग्नु भएको छ, बसिरहनु भएको छ अझै पनि। अनि एकचोटि हाम्रो मेयर साहबले चाहिँ देखेर होइन यसो छ तपाईँहरू ठाउँ गराउनु नि त, म सडक टहरा बनाइदिन्छु भन्नुभएको रहेछ। अनि त्यो टहरा भने चाहिँ अध्यक्षले मलाई पनि भन्नु ल भन्छ हजुर नाताले चाहिँ अध्यक्ष नाताले तपाईँ यसो टहरा गर्ने ठाउँ खोज्नु नि त भन्नुभयो। टहरा खोज्दाखेरि अब खेतीयोग्य जमिन कसैले अब दिन चाहेन, अब भित्र सडक पेटीमै गराउनु पर्यो। अब भित्र गराउँदाखेरि त फेरि को जान्छ भित्र, त्यसले गर्दा उहाँहरूले भनेको कुरालाई चाहिँ हामीले चाहिँ अब पुरा गर्न सकिरहेको छैनौँ भन्नु पऱ्यो, किनभने कसैले नदिएपछि त भएन। अनि मैले चाहिँ दङ्गी शरणको तल्लो साइडतिर यसो एकजनासँग जग्गा कुरा गरेको थिएँ, फेरि तुलसी उपमान दङ्गी शरणमा गएर त टहरा बनाइ त्यो मिल्दैन होला, फेरि त्यो हिसाबले छ। अब उहाँहरूले बनाउँछु भन्दा भन्दा पनि हामी चाहिँ जग्गा दिन सकिरहेको छैनौँ। जस्तो हामी अहिले आउनु बेला देख्नु बेला यहाँनिर खाली जग्गा छ नि, अब यहाँनिर चाहिँ टहरा बनाउनु न त आखिर अहिले नै जग्गा हो, भोलि भविष्यमा चाहिँ त्यो राज्यलाई मार पनि नपर्ने जस्तो भाडा दिनु त पर्ला, त्यो पनि मर्न पनि गराउनु त भन्दाखेरि यहाँनिर अलिक बाटो साँघुरो कारण अलिक दुर्घटना हुन्छ कि फेरि अर्को जोखिम आउँछ कि निम्ताउँछ कि भन्ने कुरा हामी आफैसम्म चाहिँ त्यसलाई चाहिँ हाम्रो आफ्नै मत बाँझी भनौँ न, एक पक्षले ठिक छ गराउँ भने एक पक्ष होइन नगराउँ फेरि दुर्घटना होला कि भन्ने चाहिँ अहिले भर्खरै मलाई हाम्रो वडा सचिवलाई हामीले यसो सोचिरहेको छौँ, ए हजुरहरूले पनि यसो सोच्नु नि त के हुन्छ भन्ने मैले भर्खरै माग राखेको छु। अनि हाम्रो टोलवासी एउटा अर्को माग के छ भने चाहिँ हामी 2 बजी राति उठेर तरकारी बेच्न जानुपर्छ, कम्तीमा पोल पोलमा बत्ती भइदिएपछि अँध्यारोमा हामीले चाहिँ हिँड्न त सजिलो हुन्थ्यो नि।
सडक बत्ती जडान गर्न पर्यो भन्ने
सडक बत्ती भनेर मलाई टोलमा चाहिँ मिटिङमा धेरैपल्ट कुरा राख्नु भएको थियो, त्यो समयबस वडा सदस्यसँग मेरो यहीँ अहिले भर्खरै म यो कार्यक्रमको बिचमा नै मैले उहाँलाई चाहिँ कुरा राखेको छु, हुन्छ सोचौँला, त्यति धेरै राम्रो त सक्सेस भएन, त्यो फ्युज गइहाल्ने 6 महिनासम्म नटिक्ने भन्नुभयो, त्यही पनि प्रयास गरिदिनु तपाईँले पहिलोपल्ट तपाईँहरूले गरिदिनु। त्यसपछि हामी चाहिँ अब घर बाँधेर भयो भने त्यसलाई समन्वय कसरी गर्ने, अब बिचमा फ्युज जाला बनाएको समन्वय, त्यही भएर पहिलोपल्ट तपाईँहरूले गरिदिनु भन्ने मैले भर्खरै उहाँलाई माग राखेको छु। अब यसै हो, समग्रमा ठिक छ।
समग्रमा ठिक छ।
अब हामी चाहिँ अब म फेरि विगत 8 वर्षदेखि चाहिँ यो स्थापना कालदेखि नै म टोल अध्यक्ष भइरहेको छु। सायद मलाई यो हाम्रो टोलका वासी र मेरो नङ्ग मासुरको सम्बन्ध जस्तो भएले होला, अहिलेसम्म मैले 2-2 वर्षमा विधानमा चाहिँ 2-2 वर्षमा चेन्ज गर्ने विधान छ, तर पनि उहाँहरूले मलाई राखिराख्नु भएको छ। सायद मैले गरेको माया, उहाँहरूले मलाई गरेको माया नहोला हो कि जस्तो मलाई लाग्छ, किन मैले यहाँ यस्तो कार्यक्रममा पनि मैले आफ्नो कार्यक्रम छोडेर पनि वडाले बोलाएको बेला, गाउँलेहरूले खोजेको बेला, टोलवासी खोजेको बेला, जस्तो आज पनि मेरो कार्यक्रम छ, म लफामा काम गर्छु, आज मुद्दा दर्ता मलाई घर जानुपर्ने अवस्था हुँदाहुँदै पनि म त्यो काम छोडेर यहाँ आइपुगेको छु। ठिकै छ, मलाई चाहिँ ठिकै लाग्छ। अब अन्य कुराहरू सम्बन्धी सदस्यहरूले नै भन्नुहोला।
हस्, धन्यवाद। अहिले केही पऱ्यो भने हामी फर्किन्छौँ।
धन्यवाद। ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कुमलगढी टोल विकास संस्थाका अध्यक्ष बसन्त भट्टराई। हामीसँग नजिकमै बगेश्वरी टोल विकास संस्था पहलुवाका अध्यक्ष कान्छी चौधरी हुनुहुन्छ। त्यस पछाडि हामी अन्य सदस्यहरू कहाँ पुग्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
खास गरी तुलसीपुर उपमहानगरपालिकाका अन्य वडाहरूको तुलनामा हेर्ने हो भने महिलाहरूले टोल विकास संस्थाको नेतृत्व गरेको अलिक कमै सङ्ख्यामा पाइन्छ। यहाँ त्यस्तो समस्या छ कि छैन?
त्यस्तो समस्या त छैन सर।
त्यस्तो निर्वाचनै गर्नुपर्ने अवस्था
नै त्यस्तो निर्वाचनै गर्नुपर्ने अवस्था छैन। निर्विरोध रूपमा चाहिँ अब महिलालाई नै विशेष ग्राह्यता दिनुपर्छ भन्ने हिसाबले पनि त्यसरी नै टोल अध्यक्ष।
कतिको सहजता छ टोल विकास संस्थाका आम पदाधिकारीहरू, समुदायहरू, त्यो समाजलाई मिलाएर अगाडि बढाउनका लागि कतिको प्रयास गर्नुभएको छ यहाँले?
प्रयास त मेन कुरा त के हुन्छ भने आफू राम्रो सबै राम्रो भन्ने अब जुन भनाइ छ, त्यसकारण आफू राम्रो हुँदाखेरि सबै टोल नै राम्रो हुन्छ। यसमा त्यस्तो अप्ठ्यारो त्यस्तो महसुस भएको छैन, ठिकै छ, राम्रै छ।
कति घरधुरी हुनुहुन्छ तपाईँको टोल विकास संस्थामा?
हामी 37 घरधुरी छौँ।
37 घरधुरी हुनुहुन्छ।
हजुर,
चौधरी समुदायको बाक्लो बस्ती छ?
त्यहाँ चौधरी मात्रै छ।
ए, चौधरी मात्रै हुनुहुन्छ।
हजुर
खास गरी चौधरी समुदायमा अझ चेतनाको हिसाबले होइन, स्वास्थ्यका कुराहरू, स्वास्थ्य संवेदनशीलताका कुराहरू, स्वास्थ्य चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने कतिपय अवस्थामा देखिन्छ पुरानो पुस्ताहरूमा।
हजुर हजुर।
तपाईँहरूकोमा त्यस्तो केही समस्या छ कि छैन स्वास्थ्यसँग सम्बन्धित समस्या?
स्वास्थ्यसँग सम्बन्धित त्यस्तो समस्या त अहिलेसम्म त्यस्तो छैन
छैन होइन? तपाईँहरूको क्षेत्रमा पनि तरकारी खेती नै हो?
छैन सर, त्यो तरकारी खेती त छैन।
छैन। खास गरी त्यहाँ तपाईँको समुदायका युवा युवतीहरू, त्यो नागरिकहरू चाहिँ के पेसामा बढी आबद्ध हुनुहुन्छ?
अहिले प्राय अब भर्खरका युवा अब जेनेरेसन जुन अहिले जेनजी भनिन्छ, अब उहाँहरू चाहिँ अहिले त्यही अब शिक्षामै हुनुहुन्छ। अब अरू अब कतिपय अब युवाहरू अब विदेशी अब बाध्यता पनि छ, फेरि अब विदेश हुनुहुन्छ र अब गाउँमा त्यही महिला अब त्यही पुरुषहरू त्यही अब खेती किसानमै हुनुहुन्छ।
खेती किसानीमै हुनुहुन्छ।
हजुर
खास गरी स्थानीय तहको निर्वाचन 2079मा निर्वाचित भएर जाँदै गर्दाखेरि जनप्रतिनिधिहरूले तपाईँको क्षेत्रको विकासका लागि, तपाईँको समुदायको विकासका लागि के कस्ता कुराहरू प्रतिबद्धता गर्नुभएको थियो, ती कुराहरू अहिले पुरा भए कि भएनन्?
हजुर। त्यो कुरा त जहाँसम्म लाग्छ सायद अब मैले भन्नुभन्दा पनि तपाईँ हामी सबैले देखेको कुरा, सायद हजुरहरूले पनि आउँदै गर्दा देख्नुभएको होला यो बाटो। अब अरू त सानातिना कुराहरू त त्यो आफ्नो ठाउँमा छ नै, तर मेन कुरा चाहिँ अब बाटो नै हो। यो बाटो चाहिँ योभन्दा अगाडि जुन अब काङ्ग्रेसको सत्ता थियो र उहाँहरूले पनि यो बाटो हामी बनाइदिन्छौँ भनेर उहाँहरू भोट माग्न जाँदै गर्दा,
यो अहिले हामी कार्यक्रम तयार गरिरहेको पूर्व पश्चिमतर्फको बाटो
हजुर यो पश्चिमतर्फको बाटो उहाँहरूले पनि अब दिएको आश्वासन भन्नुहोस्, यो बाटो हामी बनाइदिन्छौँ, तपाईँहरूले हामीलाई भोट दिएर जिताउनुहोस् भन्ने खालको उहाँहरूले पनि गर्नुभयो र उहाँहरूले पनि त्यो बाटो बनाइदिनु भएन। र अहिलेको यो प्रतिनिधि जुन उहाँहरू हुनुहुन्छ अहिले यो एमालेको प्रतिनिधिज्यूहरू उहाँहरू निर्वाचित
निर्वाचित चाहिँ एमालेबाट हुनुभयो, अहिले तपाईँहरूको सबैको साझा जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हुनुहुन्छ, उहाँहरूले पनि अब ठिकै छ विगतमा नगरेको काम हामी यो बाटो बनाइदिन्छौँ भन्ने खालको अब सबै आम जनताहरूलाई त्यो भन्नु नै भयो हो उहाँहरू। र फेरि पनि अब बिस्तारै होला, यो प्रक्रिया जारी नै छ, त्यो हुने क्रममै छ यो बाटो। तर अहिलेसम्म अब त्यो नभएको तल गाउँमा सबैको अब जनतामा चाहिँ अलिकति गुनासो, उहाँहरूले यो बाटोघाटो बनाइदिन्छौँ भन्ने खालको कुरा गर्नुभयो। आखिरी जुनै जोगी आए पनि कानै चिर्या भन्ने खालको यस्तो अभिव्यक्ति चाहिँ छ। त्यो भएको कारणले यो बाटो अहिलेसम्म बनेको छैन। जस्तै मानौँ यहीँ यो तिनवटा टोलको आज जसरी हजुरहरूले जुन एउटा कार्यक्रम चलाइरहनु भएको छ, यसमा जहाँसम्म लाग्छ जुन यो सहायक यो पोटली टोल विकास संस्थामा पनि उहाँहरूको भित्री जुन बाटो पिच भइसकेको छ, यति कुमलगढी हेरौँ उहाँहरूको पनि त्यो बाटो पिच भइसकेको छ। र हाम्रो यो पहलुवामा चाहिँ यो मेन बाटो, किनकि त्यो सहायक बाटो भित्री बाटो हो, यो भनेको मेन बाटो, यो कृषि सडक हो, पुरानो सडक हो। त्यस भएको कारणले यो बाटो अहिलेसम्म पनि केही पनि नभएको अवस्था चाहिँ छ।
तपाईँहरूको समुदाय जागरुक हुन सकेन, आफ्नो आवाज बुलन्द पार्न सकेन या जनप्रतिनिधिहरूले उपेक्षा गरेको यहाँहरूलाई अनुभव छ?
यो जहाँसम्म लाग्छ यो एउटा कुरा त अब जनप्रतिनिधिहरूलाई मात्रै दोष दिएर पनि हुँदैन। पहिलो कुरा त यो जनआवाज, यो जनताको हामीले जुन आवाज उठाउनु पर्ने हो त्यो कहाँसम्म पुग्यो, त्यो उठाउनु त हामी उठाइरहेछौँ, तर त्यो हामीले उठाएको त्यो अभिव्यक्ति कहाँसम्म पुग्यो र बाँकी अब यो जनप्रतिनिधिले पनि गर्नुपर्ने हो, उहाँहरूले पनि अहिलेसम्म नभएको स्थिति चाहिँ छ।
तपाईँहरू बजेट निर्माणको प्रक्रियाका बारेमा कतिको जानकार हुनुहुन्छ? स्थानीय सरकारले बजेट कहिले ल्याउँछ? त्यो बजेट निर्माण गर्ने बेलामा तपाईँहरूले आफ्नो टोलमा भएका समस्याहरू समाधानका लागि या समस्यामा बजेट विनियोजनका लागि अहिलेसम्म कतिपटक वडा कार्यालय जानुभएको छ लिखित रूपमा?
लिखित रूपमा हामी 2-3 पटक हामी गइसकेका छौँ, किनकि हाम्रो गाउँमा समस्या यो यो खालको समस्या छ भनेर लिखित रूपमा पनि हामी गइसकेका छौँ।
बजेट निर्माणकै बेलामा जानुभएको छ?
त्यो बजेट निर्माणकै बेला पनि हो र अघि पछि पनि हामी गएका छौँ।
त्यो कार्यान्वयन भयो कि भएन?
त्यो कार्यान्वयन भएको छैन, भएको छैन।
भएको छैन। त्यसलाई चाहिँ समाधान गरिदिनु पर्यो भन्ने यहाँहरूको अपेक्षा।
हजुर
अरू के के समस्याहरू छन् तपाईँहरूको गाउँठाउँमा हुनपर्ने? विकास निर्माण, हामीले विकास निर्माणभन्दा पुल पुलेसा, बाटोघाटो, सडक फराकिलोलाई मात्रै अहिले हेरिराखेका छौँ। खास गरी मानवीय विकासका कुराहरू पनि छन्, सिपमूलक, आयार्जनमूलक, उद्यमशीलताका कुराहरूमा हामी त्यति चासो दिँदैनौँ, खालि विकास निर्माणमा मात्रै छ।
हजुर हजुर।
त्यस्तो केही गर्नुपर्ने छ तपाईँहरूको टोलतिर?
नै त्यो गर्नुपर्ने धेरै छ, किनकि अब त्यो बाटोघाटो कुला नाला अब पुलपुलेसा त्यो आफ्नो ठाउँमा छँदैछ। र बाँकी जुन हजुरले भन्नुभयो जुन अब के अरे सिपमूलक तालिमहरूदेखि लिएर अन्य यो कुरा चाहिँ हुनुपर्छ। किनकि विशेष गरी यो टोल भनेको यो वडा र यो विशेष गरी यो बगेश्वरी टोल भनेको यो थारू बाहुल्यता भएको टोल हो, किनकि त्यहाँ थारू मात्रै छ, थारू बस्ती मात्रै छ, त्यहाँ अरू छैन त्यहाँ। त्यसकारण अलिकति विशेष गरी यो थारू महिलाहरूलाई अलिकति सिपमूलक तालिमदेखि लिएर अन्य अन्य अलिकति जनचेतनामूलक तालिमहरू यस्ता यस्ता खालका तालिमहरू अलिकति चलाउनु पर्छ। र जहाँसम्म लाग्छ कि हुन त यो स्थानीय सरकारमा वडा कार्यालयहरूमा यो समयमा हुन्छ होला यस्ता यस्ता खालका कार्यक्रमहरू तालिमहरू हुन्छन् होला, तर खासै हाम्रो टोलबाट सहभागिता नभएको अहिलेसम्म कुनै पनि तालिममा कुनै पनि कार्यक्रममा अहिलेसम्म हाम्रो टोलबाट सहभागी भएको छैन। यो जानकारी अब नभएरै हो या त अब के हो, म एउटा टोल अध्यक्षको हैसियतले मलाई अहिलेसम्म तपाईँको टोलबाट यो कार्यक्रम हुन लाग्छ पठाइदिनुहोस् भन्ने कुरा अहिलेसम्म आएको छैन र हाम्रो टोलबाट कुनै पनि अहिलेसम्म यो कार्यक्रमहरूमा सहभागिता भएको छैन।
हस्, अहिले केही त्यस्तो पऱ्यो भने हामी फेरि फर्किन्छौँ, सहभागीहरूसँग प्रश्न लिन्छौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो पहलुवा बगेश्वरी टोल विकास संस्थाका अध्यक्ष कान्छी चौधरी। हामीसँग नजिकमा एकजना बुवा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। बुवा, यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँको शुभ नाम?
मेरो नाम पुनाराम थारू।
पुनाराम थारू। कति वर्षको हुनुभयो?
म के अरे 79मा छु।
79 वर्ष।
हजुर,
यहाँले सामाजिक सुरक्षा भत्ता लिनुहुन्छ।
लिन्छु हजुर।
तपाईँ यहाँबाट आफै पुगेर लिन सक्ने अवस्था छ बजारमा? कतिको लाइन लाग्नुपर्छ?
बजारमा त चाहिँ नि म जान्न बाबु, अरे जान्छु, बजारमा जान्छु म, तर यसले म जान सक्दैन। मलाई त साधन चाहिन्छ हजुर, साधनमा त जान्छु म।
साधन भई जानुहुन्छ।
हजुर
तपाईँ सामाजिक सुरक्षा भत्ता राज्यले दिएको सुविधा प्राप्त गर्न जाँदाखेरि बैङ्कमा कति घन्टासम्म लाइन लाग्नु परेको अनुभव छ?
हजुर। अब त त्यो त के भनेपछि ठेगान हुन्न सर, कहिले ढिलो पनि हुनसक्छ, कहिले जाने बित्तिकै पनि हुन्छ, त्यसमा ठेगानै छैन। अब बुढो मान्छे बोल्न सकिन्न हेर्नु, तपाईँको जस्तो के अरे टाठो बाठो हाम्रो जात होइन, हाम्रो त लोत्या जात हो हेर्नुहोस्। हामी चाहिँ यस्तो परेका हुन्छ। मैले कतौँ ठाउँमा चाहिँ करेका कार्यक्रममा जान्छु, यस्ता यस्ता कुरा सुन्न, त्यहाँ यस्ता यस्ता काममा जान्छन्, तिनीहरू फटाफट के कुरा गर्न सक्छन्। हाम्रो त कुरै गर्न सक्दैनौँ हेर्नुहोस्।
हजुरको कुन टोल विकास संस्था?
हाम्रो यही बगैँचा टोलको विकास।
बगेश्वरी टोल विकास संस्था होइन?
हजुर
सरकार हामीसँग घर आँगनको सरकार भनेर स्थानीय सरकार, वडा सरकार नजिकमै छ।
हजुर।
वडा सरकारले मलाई लाग्छ चुनाव अगाडि चाहिँ यदि हामी निर्वाचित भएर गएपछि तपाईँहरूलाई घर घरमै सामाजिक सुरक्षा भत्ता पुर्याउँछौँ भन्नुभएको थियो होला,
त्यहाँले भन्नु भएन हेर्नुहोस्, भएन।
भन्नु भएन होइन? त्यो स्थानीय सरकारले तपाईँहरूलाई घर घरमै पुर्याउने व्यवस्था गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो त सरकारको विचार हो, के अरे हाम्रो के अरे नेताहरूको विचार हो, त्यो त हामीले भनेर हुन्न। जस्तै कि अब तपाईँले अब के भन्नुभयो, के भनेपछि भोटका कुरा गर्नुभयो, चुनावका कुरा गर्नुभयो होइन, हामीलाई के भन्यो भनेपछि लौ तपाईँहरूलाई के के चाहिन्छ, हामीलाई भोट दिनुहोस्, हाम्रो त्यसमा चाहिँ के अरे गर्ने हामी तयार छौँ भनेर छाती पनि टटाए हेर्नुहोस्, धाक त लगाए तर काम गर्न सकेका छैनन्। अझै मलाई चित्त बुझेको छैन, काम गर्न सकेका छैनन्। अब 2081-82 साल भइगयो, 83-84 अब 2 साल छ। यो 2 सालमा चाहिँ के अरे भित्र यिनीहरूले के के गर्ने हुन्, गर्ने होइनन्। यो त के अरे के तिनीहरूले जान, नेताहरूले के भगवान्ले जानुन्, म जान्न सक्दिनँ। किनकि रानीलाई लिम्लान्न भन्नु, गरिबलाई दिम्लान्न भन्नु भनेपछि आश हुन्छ हेर्नुहोस्। हामी त अर्काको जग्गा चाहिँ कि जोतेर अन्न उबाजेर खाने मान्छे हौँ, हामी चाहिँ कुनै जिम्मेदार पनि होइनौँ, कुनै नेता पनि होइनौँ हामी। अनि यस्तो खाले चाहिँ म बुढो हुँ हेर्नुहोस्।
अब सरकारसँग अपेक्षा के छ यहाँको?
अब हामीलाई त के चाहिएको छ भन्नु त अब त्यहाँले जस्तै भन्नुभयो त्यस्तै कुरा मसित पनि छ बाबु, त्यहाँले जस्तै भन्नुभयो त्यस्तै कुरा मसित पनि छ। त्यो कुरा चाहिँ मसित गाँठो पनि छ।
ल भन्नुहोस् आज तपाईँ।
अनि अब अहिले त्यहाँले भनिहाल्नुभयो, म त्यही कुरा भन्ने हो, त्यो कुरा अब म भन्दैन हेर्नुहोस्। जस्तै त्यहाँले मैले मेरो सोचाइ कुरा थियो, त्यहाँले सबै भनिहाल्नुभयो, आइसक्यो।
सबै आइसक्यो।
यो कुरा के दोहोऱ्याउनु म सक्दैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
म यस्तो भन्ने मान्छे पनि हुँ हेर्नुहोस्।
हुन्छ, धन्यवाद बुवा।
हजुर।
हामी एकछिनपछि फेरि फर्किनेछौँ। हामीसँग हुनुहुन्छ पोटली टोल विकास संस्थाका कोषाध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद हजुरलाई पनि।
यहाँको शुभ नाम?
मेरो चङ्खी कुमारी ओली, टोल विकास पोटली टोल विकास संस्थाको कोषाध्यक्ष।
हजुर, कोषाध्यक्ष।
हजुर,
कति भयो तपाईँ संस्थाको कोषाध्यक्ष हुनुभएको?
म अहिले 3 वर्ष पुग्यो। पहिले एक अवधि सिद्ध्याएर फेरि तपाईँ नै हजुर तपाईँ नै रहनुपर्छ भनेर फेरि मै रहेको छु।
2 वर्ष अवधि हुन्छ होइन?
अरूभरि अध्यक्ष सचिवभरि फेरिनु भएको छ।
सामान्य घर गृहस्थीको जीवन र एउटा टोल सामाजिक संस्थाको नेतृत्व गर्दाखेरि के फरक हुँदो रहेछ, कस्तो अनुभूति भयो यहाँलाई?
फरक त अब हामी महिलाहरू पहिल्यैबाट अब पछाडि परेको महिलाहरू हौँ, अलिकति गाह्रो त भइहाल्छ। घरको अब छोराछोरीलाई स्कुल पठाउँदा, घरको अब सबै कामकाजहरू भ्याएर अब समूहमा संस्थामा बैठकमा जाँदाखेरि अलिकति गाह्रो त हुन्छ। तर मैले अहिले त्यो सबै समस्याको हल गर्दै आएर अहिले अब त्यस्तो समस्या छैन।
पोटली टोल विकास संस्थामा कति घरधुरी हुनुहुन्छ तपाईँहरू?
हामी 80 घर।
80 घरधुरी हुनुहुन्छ होइन?
हजुर हजुर।
सबै मिश्रित बसोबास छ। खास गरी तपाईँहरूको टोल विकास संस्थामा मुख्यतया समस्याहरू चाहिँ के के छन्?
हाम्रो मुख्य समस्या त बाटो। अहिले हाम्रो जब प्रतिनिधिहरू पहिले चुनावमा भोट माग्न आउनुभएको थियो त्यतिखेरदेखि नै हाम्रो यो पोटली टोल विकास संस्थाको नयाँ बस्ती छ, त्यो तल्लो बाटोको लागि हाम्रो नयाँ बस्तीको लागि बत्तीको आवश्यकता थियो उहिलेदेखि।
सडक बत्ती,
हजुर, हाम्रो घरमा घर घरमा जाने हजुर बिजुली बत्ती हजुर छैन हाम्रो लागि।
ए बिजुली छैन अहिले पनि?
2 वर्षकोसम्म
कति घरधुरीमा अहिले पनि तपाईँहरूकोमा बिजुली छैन?
अहिले हामी अहिले त्यहाँ 3 घर छौँ। हामी जुन माथिल्लो लाइनबाट तल्लो बाटोको लागि हामी तल्लो बाटोमा छौँ, माथिल्लो बाटोबाट लगेर बालिरहेछौँ। हामीले 2 वर्ष 1 वर्ष जति पोल मागेको, 1 वर्षदेखि टोलमै थन्क्यो।
कति पोल तपाईँहरूलाई आवश्यक छ?
4वटा पोल थियो त्यो।
4वटा पोल भयो भने तपाईँहरू 3 घर धुरी चाहिँ बिजुलीको पहुँचमा हुनुहुन्छ।
हजुर हजुर, पोल माग गऱ्यौँ र 1 वर्ष टोलमै थन्क्यो। 1 वर्ष अगाडि नै पोल गारेको हामीले उहाँ विद्युतमा पनि गयौँ, पोल मागको लागि निवेदन लगेर उहाँबाट पनि सुनाइ भएन। वाडामा हामी प्रत्येक यहाँ टोल विकास संस्थाको कार्यक्रम हुन्छ त्यतिखेर जाँदाखेरि हामीले कुरा राखिरहेछौँ, त्यो पनि सुनाइ भएको छैन।
खास गरी बिजुलीको विस्तारको लागि पोल झऱ्यो, तार जोडिएको छैन।
हजुर, जोडिएको छैन।
अन्य कुनै त्यस्ता समस्याहरू छन्?
अरू समस्या त त्यहाँ चौधरी बस्ती छ, बिचमा गाडीहरू हिँड्छन्, धुलो धुवा मात्रै छ त्यहाँ बिचमा। अब उहाँहरूको माग सकभर त कालोपत्री गर्ने, त्यही नभए पनि नाला काटेर राम्रोसँग अब ग्राभेल राम्रोसँग राखिदिएपछि हामीलाई धुलो धुवाबाट मुक्त हुन्थ्यौँ भन्ने आशा छ।
यी समस्याहरू लिएर तपाईँहरू वडा कार्यालय जानुहुन्छ कि जानुहुन्छ होइन?
जान्छौँ हामी, हजुर जान्छौँ। अब उहाँ सुनाइ नभएर हो कि अब बजेट नभएर हो कि अध्यक्ष पनि गइरहनुहुन्छ, हामी पनि जान्छौँ। अध्यक्ष नभए बेला हामी जान्छौँ, सचिव र म जान्छु।
खास गरी हामीले धेरै कुराहरू गऱ्यौँ, स्वास्थ्य र शिक्षाको विषय खासै उठाउनु भएको छैन, अहिले हामी फेरि जोडौँला।
हजुर,
स्वास्थ्य समस्या भयो भने तपाईँहरू जानुपर्ने स्वास्थ्य संस्था नजिकमा छ कि छैन?
स्वास्थ्य संस्था त हामीलाई यतातिर हाम्रो वाडाको अलि अलि अप्ठ्यारो कुपाइ भएको कारणले हामी तल दङ्गीशरणको बागड जान्छौँ।
ए, तपाईँ तुलसीपुरमा बसोबास छ तर दङ्गीशरण गाउँपालिकाको स्वास्थ्य संस्थामा जाँच गराउन जानुहुन्छ।
हजुर हजुर,
यता कुन ठाउँमा जानुपर्ने तपाईँहरू?
यता तकियापुर।
तकियापुर टाढा पर्छ?
हजुर, अलिकति टाढा पर्छ हामीलाई।
ए, ठुलो समस्या पऱ्यो भने यहाँहरू तुलसीपुरतिरै जानुहुन्छ।
हजुर, ठुलो समस्या पऱ्यो भने तुलसीपुर, सानोतिनोको लागि यहीँ बागड जान्छौँ।
हस्, धन्यवाद।
हजुर धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो पोटली टोल विकास संस्थाका कोषाध्यक्ष। हामीसँग पोटली टोल विकास संस्थाकै सचिव सञ्जीव कुमार घिमिरे, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छ।
केही कुराहरू त हामीले जानकारी पायौँ होइन, तपाईँहरूको टोल विकास संस्थामा भएका समस्याहरू पनि सारमा अझै अन्य यावत कुराहरूमा केही छ भने राखिदिन सक्नुहुन्छ।
हजुर हजुर। यो हामीलाई तपाईँको पहिलेदेखि यो कृषि बाटो भन्ने छ नि हाम्रो सडक, पहिला बैबाङदेखि उहाँ तपाईँको देवीस्थानसम्मको उतिखेर परेको थियो 2 लाख रुपियाँ देवीस्थान, त्यहाँसम्म बाटो त्यो पैसा पनि कति चलन भयो के भयो केही अत्तो पत्तो भएन, त्यस्तै रह्यो हेर्नुहोस्।
सडक तुलसीपुर एकको देवीस्थान।
अब त्यस्तै गरी गरी त्योभन्दा पैसा पहिला पनि घनश्यामजीको पालामा आएर रिङ रोड हुने भनेर पैसा राखियो त्योमा पनि, त्यो पैसा पनि कता लगाउनु भयो त्यो पनि हामीलाई अधिकारी थाहा भएन हेर्नु।
सारमा भन्नुपर्दा तपाईँहरूले समय व्यवस्थापन गर्न नसक्दा पनि विकास निर्माणमा ग्रामीण भेगमा हुन नसक्या हो भन्ने स्वीकार्न सकिन्छ।
हजुर नसक्दा हो त्यो पनि सक्छौँ, तर अन्याय त भएको छ फेरि हामीलाई शेष।
अन्याय भएको छ।
किन भन्नुहुन्छ भने विकासको तुलनामा हजुरहरूले प्रत्येक टोल टोलमा जानुलाई कति विकास भएको छ र हाम्रो यो टोलमा कति विकास भएको छ भन्ने थाहा छ।
हस्, हामी केही बेरपछि फर्किन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
ल।
त्यसै गरी हामीसँगै नजिकमा अर्को एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु।
चन्द्रलाल ओली।
यहाँको शुभ नाम?
मेरो चन्द्रलाल ओली सर।
कुन टोल विकास संस्थाबाट?
म पोटेल टोल विकासको जस त्यहाँको बासिन्दा हुँ अनि पूर्व त्यो टोलको अध्यक्ष पनि हो।
भन्न।
ए, पूर्व अध्यक्ष हुनुहुन्छ।
हजुर, मेरो आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू र सञ्चालक हाम्रो पहुँच एफएमबाट आउनुभएका भनौँ पत्रकारज्यू मित्रहरू अनि वडा सदस्य हाम्रो मोहनलाल डाँगीज्यू अनि सम्पूर्ण हाम्रो तिनटै टोलवासीका हामी टोलवासीका पदाधिकारी या सबै अभिभावकज्यूहरूमा म न्यानो आवेदन गर्न चाहेँ। र मैले भन्ने कुराहरू केही छन् के छन् भने केही यो हाम्रो स्थानीय सरकार आएदेखि हाम्रो केही यो वडामा केही विकासहरू त भएको छ, तर केही विकासहरू भएको छैन। आश्वासन दिनुभयो उहाँहरूले, जस्तै हामी त्यो चुनाव हुने क्रममा जस्तै हामीहरूलाई भोट यसरी हाल्नुहोस्, मलाई यसरी हाल्नुहोस्, हामीहरूलाई हाम्रो पार्टीलाई हाल्नु भन्ने कुनै पनि हाम्रो जुनै पनि पार्टी सबै दलका नेताहरू आउनुभयो र हामीहरूलाई चाहिँ अब भोट अब आफ्नो आफ्नो दलका नेताहरूले अब भोट हाल्ने चाहिँ कुराकानी गर्नुभयो। अनि हामीलाई चाहिँ हामी यस्तो गर्छौँ भन्ने कुराहरू कामहरू हाम्रो टोलमा अहिलेसम्म केही भाग भएका छन्, कति नभएको हुँदै होइन सर, केही भाग भएका छन्, तर केहीहरू बाँकी नै छन्।
पर्याप्त छैन भन्ने
केही जो परेको पनि त्यो पनि पुरा भइसकेको छैन सर। तर हुने कहिले हामीले घचघचाइरहेका छौँ। मेरो पालामा मैले वडासँग समन्वय गरिरहेको थिएँ, मैले अहिले पनि यहाँहरूले गरिरहनु भएको छ, मैले गरिरहेको थिएँ। तर यदि समन्वय गर्दा गर्दै पनि जस्तै जनप्रतिनिधि भनेको त अधिकांश वडावासीकै हो नि,
अधिकांश होइन, वडावासीकै स्थानीय वडा सरकार सम्पूर्ण
वडावासी अधिकांश वडावासीकै हो क्या, सम्पूर्ण जति वडावासीको छ त्यति बेरलाई उहाँले देख्ने भनेको बराबर हो कि होइन सर?
हो।
ल बराबर देख्नुपर्ने हो, तर अलि त्यो कम बेसी जस्तो दृष्टिकोण लाग्छ कि मलाई यसो हेर्दाखेरि त्यो भएको छ कि जस्तो भएको छ जहाँसम्म लाग्छ।
जनप्रतिनिधिबाट समान व्यवहार भएन भन्ने यहाँको महसुस छ
नै लगभग विकास निर्माणको काम गर्दाखेरि जतातिर अलिकति ऊ भएको त्यो आफूतिर भएको त्यतातिर अलि र अलि तल फालिएको छेउ पुछार भन्नुहोस्, यो पोटली भनेको लगभग यो 2 नम्बर वडावासीको पुछारै हो यो भने अलिकति त्यस्तो भने जस्तो भएको छैन, तर केही भागहरू भएको छ। तर पोल खसेको कति हो भने तपाईँको एक वर्ष त्यहाँ झन्डै अहिले उहाँ हाम्रो त्यो कोठाजीले कुरा गर्नुभयो, त्यो एक वर्ष अड्यो, एक वर्ष अड्यो चाहिँ हामीले भनिराख्यौँ पछि अब त्यही कुराकानी समन्वय गर्दा गर्दा पछि एक वर्ष लगभग झन्डै एक वर्ष काटिसक्यो, अलि पछाडि नै त्यो पोल गाड्यो त्यहाँ ठाडा भयो।
कोषाध्यक्षजीले भन्नु।
अब त्यो वर्ष पनि लगभग त्यो काट्न लाग्यो जस्तो लाग्छ मलाई। अहिलेसम्म त्यहाँ तार जडान भएको छैन। अब उनीहरूले त्यो जस्तो अहिले त्यो कोठाध्यक्षले कुरा गर्नुभयो, उहाँहरूले पोल लगेको कहाँ, त्यो तार लगेको कहाँबाट भने पोलबाट माथिल्लो त्यहाँ गल्ली तिनवटा छ त्यहाँ, एउटा पश्चिमपट्टि छ, एउटा बिचमा छ, एउटा यता त्यो पहिलेको ब्लक त्यो चौधरी बस्तीको गल्ली, तिनवटा गल्ली छ सर त्यसमा। अनि त्यो बिचको गल्लीबाट तार त्यहाँबाट रुखबाट लाग्दाखेरि त्यो रुखै बोरो रुखै ढाल्ने फाल्ने भयो, त्यहाँ तार सर्वेर त्यहाँ घरमा पनि अलिक क्षति पुग्ने सम्भावना भयो, अलिकति त्यस्तो समस्या पनि भयो त्यहाँ। त्यो पटक पटक हामीले कुरा गरिराखेका छौँ। अब जनप्रतिनिधि अब हाम्रो मोहन डाँगीज्यू हिती हुनुहुन्छ, अब उहाँहरूसँग हामीले कुरा गरिरहन्छौँ, अध्यक्ष कहाँ पनि हामीले कुरा गरिरहन्छौँ। अब खै उहाँहरूले भनेको छौँ त भन्नुहुन्छ, त्यो ठेक्का लगाएको छ भन्नुहुन्छ, त्यो ठेक्का लगाएको मान्छेले अब गर्ने कहिले हो, अब यो थाहा छैन सर। त्यो भएर त्यसमा त्यो भइरहेछ। एउटा पिच भन्ने कालोपत्रे भन्नेमा त्यहाँ अलिकति सुरुवात भयो, त्यो कहाँबाट पऱ्यो कताबाट पऱ्यो अलिकति त्यहाँ आएपछि सुरुवात भयो। अब त्यो तलबाट जान लाग्यो माथि त्यो थाहा छैन। ढल तपाईँको अलिकति केही बजेटहरू हालेर त्यहाँ छुट्याएर त्यसको ढल निकास गर्दै पनि त्यसमा राम्रो हुन्थ्यो। अहिले त्यहाँ यो खोलाको ग्राभलिङको त्यहाँ त्यो गिट्टीहरू ल्याउन जाँदाखेरि तपाईँको पुरा टिफरहरू चल्छ त्यहाँ, धुलो धङ्कारले हेर्नु मान्दै हुँदैन त्यहाँ। टिफर यस्तो रन्काएर चाहिँ कहिले त त्यहाँ चलाउने ड्राइभरहरूले पनि एकदम सुरक्षित लाग्दैन त्यहाँ।
समग्रमा समस्या विद्युतीकरण, त्यसै गरी कालोपत्रे सडक लगायतका विषयमा समस्या छ।
हजुर हजुर,
जनप्रतिनिधिहरूको एकनासको व्यवहार भएन भन्ने नै
समस्या छ एउटा यो कृषिमा सर, कृषिमा धेरै पछाडि छ। तपाईँको अहिले खेती गर्ने बेला भयो, आजभोलि जस्तै गाउँ टिप गर्ने मल छैन त्यहाँ। तपाईँको क्षेत्र रासायनिक मल खेत रोप्ने बेला भयो, एउटाबाट 4-5 घरले बाँड्ने हुन्छ, त्यो एउटाबाट 4-5 घरले बाँडेर त साध्य हुँदैन, सम्भव हुँदैन।
रासायनिक मल
यसको पनि हामीलाई सहज भयो, सहज वातावरण मिलेको छैन। र एउटा यो विषादी तपाईँको जस्तै मकैमा लाग्छ विषादी, भनौँ यस्तो तोरीमा त्यो महामारी लाग्छ, अनि अरू अन्य तरकारीमा रोगहरू लाग्छ, यस्तो त्यो विषादी औषधिहरूको पनि यसो सहज भइदिए राम्रो हुन्थ्यो, त्यो सहज पनि छैन अहिले हाम्रो, त्यस्तो भएको छैन सर। त्यो यति जस्तै यो कृषकमा चाहिने सामग्री अलिअलि केही सहयोग भए हुन्थ्यो भन्ने पनि लाग्छ।
सबै सहयोग भए हुन्थ्यो भने
अब तपाईँको यो जस्तै यो अहिले त आयो आधुनिक चिजहरू, तपाईँको गोरु बालेर जोत्ने सम्भावना त अहिले अब अधिकांश सबै ठाउँमा हटिसक्यो भनौँ। त्यो विषयमा पनि जस्तै भनौँ अहिले उहाँले पनि हाम्रो यो सचिवजीले अहिले भर्खरै कुरा राख्नु भएको थियो, हो यसमा जस्तै उहाँ कोमलगढी जस्तै 18वटा आउनु बेला त्यो वडाको हेडक्वार्टरले हेर्ने भनेको त सबैलाई बराबर हो, अलिकति तर मध्यनजर गरेर त्यो यसो एक दुईवटा दुई तिनवटा बनाइदियो भने त्यो सहज हुन्थ्यो। तर त्यसको पनि यस्तो भएको छैन त्यहाँ, किनकि खेती गर्ने मान्छे त्यहाँ तरकारी लगाउनु पनि छन्, त्यहाँ 3 घर चाहिँ पुरा तिनी गएका छन्।
हस्, हामीले तपाईँको आशय बुझ्यौँ, समान वितरण हुनु पर्यो भन्ने छ।
त्यसले गर्दाखेरि यो मेरो हजुर यो हजुरहरूले यो सबै कहाँ पुर्याइदिएर यो सहज भए राम्रो हुन्थ्यो सर।
हस्, धन्यवाद।
हस् त, नमस्ते।
उहाँ हुनुहुन्थ्यो चन्द्रबहादुर ओली, स्थानीय हुनुहुन्थ्यो र उहाँले आफ्ना क्षेत्रमा भएका विकास निर्माणका कुराहरूका विषयमा राख्नुभयो। एकजना बहिनी हुनुहुन्छ, म बहिनीसँग कुराकानी गर्छु। बहिनी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
शान्ता चौधरी,
शान्ता चौधरी। हजुर, कुमलगढी पहलुवा टोल विकास संस्था, के गर्नुहुन्छ, पढ्नुहुन्छ?
पहलुवा। हजुर। नै।
घर गृहस्थीमै हुनुहुन्छ।
हजुर।
खास गरी घर गृहस्थीमा रहँदाखेरि पहलुवा टोल विकास संस्थाबाट यहाँ प्रतिनिधित्व गर्नुभएको छ।
हजुर।
तपाईँको गाउँठाउँमा, तपाईँ त एउटा युवा पनि हो होइन, तपाईँको गाउँठाउँमा त्यस्तो टड्कार रूपमा देखिएको केही त्यस्ता समस्याहरू छन्?
समस्याहरू त धेरै छन् त खास त यो बाटो हो, बाटो बनेको छैन बच्चालाई।
सडककै
हजुर। आउने जानु अलि गाह्रो भइरहेछ।
कुन कुन सडक? ए जो अहिले हामीले कुरा गरिराखेका छौँ, यही कृषि सडक भनेका छौँ हामीले होइन, यही सडककै कुरा गरिरहनु भएको हो।
हजुर। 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 हजुर।
यो सडकको धेरैजनाले उठाइसक्नुभयो।
हजुर।
स्वास्थ्य समस्याका विषयहरूमा पनि चौधरी समुदायमा देखिने तपाईँको समुदायमा त्यस्तो सिकल सेल जस्ता त्यस्ता समस्याहरू भएको छ कि छैन?
छ, मेरो छोरीले नि छ।
छ होइन? ए छोरीलाई पनि छैन।
हजुर।
त्यस्तो समस्या आयो भने तपाईँहरू उपचारका लागि कहाँ जानुहुन्छ?
हामी घोराइ जान्छौँ।
घोराइ जानुहुन्छ होइन?
हजुर।
त्यस्तो केही स्थानीय सरकारले समन्वय गरिदिने, सहयोग गर्ने त्यस्तो केही छ कि छैन?
त्यस्तो वडा कार्यालयबाट सिफारिस लिएर।
गयो भने निःशुल्क हुन्छ?
हजुर, निःशुल्क हुन्छ अहिले।
निःशुल्क गरिरहनु भएको छैन।
हजुर।
त्यस्ता खालका चेतनामूलक कार्यक्रमहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ होला तपाईँको यो उमेरमा तपाईँको छोरीलाई नै भयो होइन?
हजुर।
त्यस्ता खालका चेतनामूलक कार्यक्रमहरू गर्दाखेरि समाधान गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ नि होइन?
हजुर।
अन्य त्यस्ता समुदायमा अरू केही त्यस्ता समस्या देख्नु भएको छ?
त्यस्तो समस्या त छैन अरू।
जस्तो प्रसुतिको समस्या, डेलिभरीको समस्या भयो भने प्राय गरेर चौधरी समुदायमा त चुडेनी घरमै राख्ने होइन, बोलाउने चलन हुन्छ।
हजुर। हजुर।
अब स्वास्थ्य प्रोटोकलले के भन्छ भने त्यस्तो समस्या भयो भने चाहिँ तत्कालमै स्वास्थ्य संस्थाहरूमा जानुपर्छ भन्ने छ।
हजुर।
त्यस्तो गर्दाखेरि त्यस्ता स्वास्थ्य समस्या देखिएका व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँको समुदायमा?
हुनुहुन्छ।
हुनुहुन्छ होइन?
हजुर।
अहिलेसम्म अस्पताल नपुगेका पनि हुनुहुन्छ?
अहिलेसम्म अस्पताल नपुगे
हजुर। स्वास्थ्य समस्या आयो भने धामी झाँक्री झारफुकतिर लाग्नुहुन्छ कि अस्पतालमै पुग्नुहुन्छ?
हुनुहुन्न, त्यस्तो त अस्पतालमै जानुहुन्छ अहिले त। हजुर।
अस्पतालमै जानुहुन्छ होइन? त्यो खालको चेतना छ। अब खास गरी सिपमूलक तालिमहरू, त्यस्ता तालिमहरू तपाईँहरूको टोल विकासमा पाउनुभयो कि भएन?
हजुर। नै, पाएको छैन।
अहिलेसम्म केही छैन।
नै।
तपाईँ पेसाले के गर्नुहुन्छ?
म केही पनि गर्दैन, घर आएपछि काम गर्ने बस्ने।
घर आएपछि काम गर्नुहुन्छ, गृहिणीको रूपमा हुनुहुन्छ।
हजुर।
स्थानीय सरकारसँग यहाँको अपेक्षा चाहिँ के छ?
सिपमूलक तालिमहरू पायो, सिलाइ कटाइहरू।
जस्तो कस्ता कस्ता तालिमहरू भए तपाईँहरू सिक्न सहज हुन्थ्यो? जे भए पनि तपाईँहरूलाई जीविकोपार्जनका लागि, आय आर्जनमूलक कार्यक्रमहरूका लागि सिपमूलक तालिमहरू भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर। हजुर।
हस्, धन्यवाद। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको कुमलगढी टोल विकास संस्था, त्यसै गरी बगेश्वरी टोल विकास संस्था पहलुवा र पुटली टोल विकास संस्थाका पदाधिकारी, अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्ष, सचिव र यहाँका सम्पूर्ण सदस्यहरूसहित वडा नम्बर 2 का वडा सदस्य मोहनलाल डाँगीको उपस्थितिमा हामीले यो रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 113औं श्रृङ्खला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको यो खत्री मन्दिर परिसरमा तयार गरिरहेका छौँ। हामीसँग एकजना दाई हुनुहुन्छ नजिकै, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम जङ्गबहादुर चौधरी।
हजुर, कुन टोल विकास संस्थाबाट
म कुमलगढी टोल विकास संस्थाको सचिव र सरस्वती कृषि सहकारी संस्थाको कोषाध्यक्ष।
ए कुमलगढी टोल विकास संस्थाको सचिव र सरस्वती सहकारी संस्थाको कोषाध्यक्ष हुनुहुन्छ है।
हजुर हजुर, कोषाध्यक्ष। हजुर हजुर
तपाईँ सहकारी भनेपछि सबै सँगसँगै मिलेर साझा रूपमा काम गर्नुपर्छ भन्ने संस्थाको प्रतिनिधित्व गरेको व्यक्ति र यतातिर टोल विकास संस्थामा पनि नेतृत्वदायी भूमिकामा रहेर काम गरेको व्यक्ति, कसरी अगाडि बढाइरहनु भएको छ अहिले संस्था?
हजुर हजुर। म चाहिँ अब अहिले यन्त्रीकरणकै कुराहरू आएको छ नि, प्रायः यो टोलले नै दिएको भन्ने कुरा आएको छ नि, वडाले नै दिएको कुराहरू आएको छ नि। जस्तै कुमलगढीले 18वटा ट्र्याक्टर पायो, अरू गाउँले एउटा पनि पाएन भन्ने कुरो छ नि। यो चाहिँ सबै नबुझेर या हामीले बुझाउन नसकेर यो वडा मार्फत आएको यो मेसिनरीहरू होइन, यो सङ्घीय सरकार र प्रदेश सरकार मार्फत आएको कृषि सहकारी संस्थाले नै एउटा सानो तरकारी पकेट भनेर एउटा हामीले प्रपोजल हालेका थियौँ। त्यसैमा हामी छानेर त्यो मेसिनहरू खरिद्न सम्भव भएको हो। त्यो चाहिँ वडाको होइन, होइन होइन, वडाको होइन,
ए वडा मार्फत नआएको होइन?
उसो भए बुझाइ अझै फरक छ।
अझै बुझाउन नसके हो कि वडाले पनि बुझाउन नसके हो कि, जस्तै वडाले चाहिँ सिफारिस गरेर यो चाहिँ टोटल्ली सबै यो प्रदेश र सङ्घीय सरकार मार्फत नै हो।
ओडाले सिफारिस गरेर तपाईँहरूले प्रदेश र सङ्घीय सरकार मार्फत यहाँहरूले आफ्नो टोल विकास संस्थामा 18वटा यन्त्रीकरण उपकरणहरू चाहिँ पार्न सफल हुनुभयो।
हजुर हजुर हजुर, हाम्रो गाउँमा। हजुर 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 हजुर
त्यसो भए तपाईँहरूको अझ बुझाइमा कमजोरी देखियो। खास गरी तपाईँको एरिया चाहिँ दाङ जिल्लामै कृषि क्षेत्रमा उदाहरणीय रूपमा विकसित भयो।
हजुर, हाम्रो चाहिँ
कुमलगढी भन्दा बित्तिकै तरकारी क्षेत्रको पकेट एउटा हब मान्छ।
हजुर यो अब हजुर यो चाहिँ पहिला सानै सुरुवातबाट चाहिँ म चाहिँ यो कुम्बलगढीमा तरकारी नै केही गर्नुपर्छ भनेर म 54 सालदेखि नै सुरुवात गर्ने व्यक्ति मै नै हो।
कसरी सफल भयो यो क्षेत्र यसरी बनाउनु?
म चाहिँ सानो एरियाबाट सुरु गरेको मान्छे, अनि 75-76मा पनि म यसो प्रदेशतिर अनि मेयरतिरको पुरस्कारमा पनि विजेता भएँ। त्यसै गर्दा गर्दा अनि एउटा मलाई एउटा सानो संस्थाले मलाई तालिम दिएको थियो, 35 दिने तालिम। त्यही तालिमलाई को सुरुवातमा ती कामहरू पछ्याउँदै पछ्याउँदै अझ यहाँसम्म आइपुगेको छु।
अघि एकजना सहभागीले प्रश्न उठाउनु भएको छ, रासायनिक मलको अभाव छ हाम्रो क्षेत्रमा, तुलसीपुर उपमहानगरवासी हौँ, म तपाईँलाई जोड्दैछु।
हजुर
खास वडा सरकारसँग भन्दा तपाईँसँग यो जवाब आइहाल्छ, मलाई जानकारी भएसम्म।
हजुर हजुर
तुलसीपुर उपमहानगरपालिकाले एउटा कार्यविधि निर्माण गरेको छ र सहकारी संस्थाहरूलाई कार्यक्षेत्र तोकेको छ।
हजुर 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 हजुर
त्यो कार्यक्षेत्रमा उसले यथेष्ट अर्थात् पर्याप्त नभए पनि यति बोरा रासायनिक मल डिएपी, युरिया र पोटास यो पटकलाई यो सहकारी संस्थालाई भनेर उपलब्ध गराउँछ।
हजुर
त्यही अनुसार तपाईँहरूले कार्यक्षेत्रमा वितरण गर्ने हो।
हजुर
यहाँ बसिरहेका तमाम जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँलाई अलिकति प्रश्न पार, तपाईँ सहकारी संस्था कोषाध्यक्ष पनि हो,
हजुर। उहाँ त अब हामीले भनेर यो संस्थाले यति पाउनुपर्छ, यो सहकारीले यति पाउनुपर्छ भनेर त्यो हामीले तोकेर पाउँदैनौँ, टोक्दैन, वडाले पनि तोक्दैन।
वडाले पनि तोक्दैन हो।
यो चाहिँ कृषि विकास शाखा मार्फत जाने हो। कृषि विकास शाखाले फलानु सहकारीलाई यति, फलानु सहकारीलाई यति भनेर दिएपछि मात्रै कृषि सामग्री संस्थानलाई भन्नुहोस् या साल ट्रेडिङलाई भन्नुहोस्, उसले नै दिने हो।
मतलब यहाँ जति हुनुहुन्छ उहाँहरूलाई अझ प्रश्न के भयो भने वडा कार्यालय मार्फत यो रासायनिक मल नभएर तुलसीपुर उपमहानगरपालिका कृषि विकास शाखा मार्फत आउँछ अथवा कृषि सामग्री कम्पनी वा साल ट्रेडिङ मार्फत आएको रासायनिक मल कोटाको आधारमा आफ्ना कार्यक्षेत्रमा वितरण गर्ने हो।
हजुर, आउँदैन आउँदैन। हजुर हजुर हजुर
यसमा क्लियर हुनुहुन्छ सबैजना होइन?
हजुर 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 हजुर
खास गरी अब तपाईँको ग्रामीण क्षेत्र जुन यो भेगमा अघि धेरैजनाले कुरा गरिसक्नुभयो, समस्याका विषय, सडक पूर्वाधारका विषय, सडक बत्तीका विषयहरू, त्यसै गरी सिँचाइका विषयहरू, विषादीका कुराहरू, यान्त्रिकरण, यो बाहेक अरू केही छन् तपाईँका त्यस्ता?
हजुर हजुर। विषादीका कुराहरू धेरै छन्। एक त यहाँ दक्ष किसानहरू छैन, विषादी प्रयोग गर्न पनि अन्धाधुन्द प्रयोग गरिरहेछ, वातावरण प्रदूषण भइरहेछ। त्यसमा अब तालिमका कुराहरू छन्, दक्ष किसानहरू बनाउँदा मात्रै देश स्वस्थ गाउँ स्वस्थ हुने हो। अब हामीले अब एग्रोभेटकै भर परेका हुन्छ, एग्रोभेटहरूलाई त जे भन्यो त्यही दिइहाल्छ, उनीहरूलाई बेच्नु छ त्यो छैन। वडाले पनि तिनी साना कुराहरूमा सानो अलिकति चासो गर्दै पनि राम्रो हुन्थ्यो। र टाइम टाइममा पनि अब सहकारीहरू अलिकति कतैबाट मल बढाउन सक्ने क्षमता कतैबाट छ त्यो मिलाउन सके हुन्थ्यो। अब जस्तै अब कुनै ठाउँहरूमा पहाडी भेगका कुराहरू गरौँ, उहाँहरूकै सहकारी र हाम्रो सहकारीलाई बराबर हुन्छ उहाँहरूलाई, अनि उहाँको सहकारीहरूले मल लाग्नु हुँदैन, अनि व्यापारीले उहाँले बेच्नुहुन्छ, त्यो ब्ल्याकमेल भइरहेको छ मल प्रायः धेरै ठाउँमा त्यही देखिरहेको छ मल।
दिनुपर्ने रासायनिक मल आवश्यकताका आधारमा हो, तर त्यो भूगोलका आधारमा वितरण भइराखेको हुनाले
अब तर हो भूगोलको आधारमा दिनुहुन्छ अनि सहकारीकै नामकै आधारमा दिनुहुन्छ, त्यो भएर त्यो अलिकति मिलाएपछि एकदम राम्रो हुन्थ्यो भन्ने चाहना हो। र अर्को कुरा नि अब गाउँ टोल वडाहरूमा बजेट बाँडफाँड गर्दाखेरि हाम्रो टोलहरू गाउँहरूलाई जानकारी हुँदैन, यो चाहिँ अलिकति विडम्बना छ वडा कार्यालयबाट त्यो छ।
वडा कार्यालयबाट। ए, तपाईँहरूको समस्या पनि त्यही हो।
हजुर,
जे भए पनि बजेट निर्माणको बेला तपाईँहरू पुग्नु भएको छ र यो जानकारी भएन भनिरहनु भएको छ कि तपाईँहरू आफै अनुपस्थित हुने अनि हामीलाई वितरण प्रणालीमा के अरे छुट्याइयो भन्ने हो?
होइन हामीलाई बोलाउँदैन। र अर्को त्यो छ अलिअलि त्यो काम पनि पहिला चाहिँ उपभोक्ता मार्फतै काम हुन्थ्यो र अलिकति काम पनि टिकाउ राम्रो क्वालिटीको हुन्थ्यो। अब चाहिँ ठेक्कापट्टामा जाने भए हुनाले अलि त्यो भने जस्तो काम पनि नहुने त्यो चाहिँ देखिरहेको छ सर।
उपभोक्ता मार्फत बलियो र टिकाउ हुन्थ्यो, अहिले ठेक्का प्रणालीमा त्यस्तो छैन।
छैन।
हुन्छ, हामी केही त्यस्तो पऱ्यो भने फेरि फर्किन्छौँ। यहाँलाई धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो कुमलगढी टोल विकास संस्थाका सचिव जङ्गबहादुर चौधरी। हामी कार्यक्रम हाम्रो गाँउ राम्रो गाउँको यो श्रृङ्खलामा छौँ। हामीसँग कुमलगढी टोल विकास संस्थाका उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ सर।
शुभ नाम?
मेरो नाम धनरूपी चौधरी।
धनरूपी चौधरी होइन?
हजुर, कुमलगढी टोल विकासको उपाध्यक्ष हुँ म।
यति धेरै कुराहरू सुन्नुभयो, धेरै टोल विकास संस्थाका सदस्य पदाधिकारीज्यूहरू कुराहरू पनि सुन्नुभयो। यति सुनिसकेपछि यहाँको मनमा के लाग्यो?
मेरो मनमा त खासै त्यस्तो त होइन, सबैलाई समान रूपले हेर्नु पर्यो, सबै टोललाई सबैलाई टोलमा बराबर गर्नु पर्यो भन्ने मेरो सोच त्यही हो। त्यस्तो त म केही लागेन। म धेरै
तपाईँको गाउँठाउँमा भएका समस्याहरू धेरै कुराहरू आइसके होइन?
मेरो समस्याहरू सबै बताइसक्नु भएको छ अगाडि, मैले त्यस्तो समस्या राख्नु भएन।
महिला दिदीबहिनीहरूलाई नेतृत्वमा लैजानका लागि तपाईँको टोल विकास संस्थामा तपाईँले उपाध्यक्ष गरेर नेतृत्व गरिरहनु भएको छ।
हजुर,
महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने त्यस्ता केही कार्यक्रमहरू तयार गर्नुभएको छ टोल विकास संस्थाको तर्फबाट?
छैनौँ सर, आजसम्म तयार गएका छैनौँ। वडाबाटै कुनै कार्यक्रम आएपछि तयार भएर गर्ने सोच छ।
स्वास्थ्य, शिक्षा त्यस्तो कुनै त्यस्तो समस्या छ कि छैन यो क्षेत्रको लागि? पढाउनलाई धेरै टाढा पढाउनु पर्ने छोराछोरीहरूलाई नजिकमा विद्यालय छ कि छैन?
नजिकमा त छैन सर, कि बालापुर कि पोटली जानुपर्छ, नजिकमा छैन।
ए, नजिकमा छैन होइन?
छैन सर, गाह्रै छ, आफै भाडा बेहोरेरै पठाउन जानुपर्छ, बोकेरै जानुपर्छ, समस्या त छ।
ससाना बालबालिकालाई त गाह्रो हुन्छ होला नि। ए, समस्या नजिकमा विद्यालय भइदिए राम्रो हुन्थ्यो जस्तो लागेको छ।
यो त शिशु क्लास चल्छ चल्दैन त्यो पनि ठ्याक्कै हुँदैन के सर। गाउँमा त्यति धेरै शिशु आजभोलि हुँदैन नि त, पहिले जस्तै धेरै छोराछोरी जन्माउने अलि धेरै हुने छैन।
छैन।
सबैको एक कुन्टा हुन्छ, कुनैको ठुलो भइसक्यो कुनैको सानो, क्लासै चल्ने जस्तो हुँदैन। एकपटक मेरै आफ्नै व्यक्तिगत घरमा राख्नु भएको थियो क्लास, शिशु क्लास जनप्रिय बोर्डिङ स्कुलको बालापुरको, चलेन सर, 1-2 महिना जति चलाउनु भयो चलेन।
बालापुरको बोर्डिङ। ए, पहिला जस्तो तपाईँहरूको समुदायमा त संयुक्त परिवार हुने होइन, 12, 15, 20 जनाको परिवार हुने त्यस्तो हुन्थ्यो, अहिले त्यस्तो छैन।
हजुर, अब खासै घरमा त्यति धेरै धेरै हुनुहुन्न सर, अब त त्यही 4-5 जना, धेरै भयो भने 10 अलिअलि कट्ला, खासै त्यति धेरै अब मिलेर बस्नु भएको हुँदैन, छैनौँ हामी पनि छैनौँ भनौँ,
वडा कार्यालयलाई त्यस्तो सुझाव, जिज्ञासा, त्यस्तो अनुरोध केही छ यहाँको?
त्यस्तो त छैन सर। त्यही तरकारी बेच्नलाई 2 बजे उठेपछि सडक अँध्यारो हुन्छ, बत्ती थियो हाल्या तर केही दिनमै बिग्रिन्छ
सडक बत्ती यहाँहरूको मुख्य आवश्यकता छ, त्यो चाहिँ स्थानीय सरकारले पुरा गरिदिए हुन्थ्यो भन्ने यहाँको सुझाव हो।
सडक। हजुर हजुर, त्यही हो सुझाव, त्यही हो। त्यस्तो खासै अरू त समस्या छैन। कुनै सिप विकासमूलक आइसकेपछि जानकारी भए महिलाहरू अगाडि बढ्नुहुन्छ सिक्नलाई, बढौँला, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कुमलगढी टोल विकास संस्थाका उपाध्यक्ष धनरूपी चौधरी। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आउन आँटेका छौँ। हामीसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का वडा सदस्य मोहनलाल डाँगीको पनि उपस्थिति रहेको छ। हामीसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको कुमलगढी टोल विकास संस्था, त्यसै गरी बगेश्वरी टोल विकास संस्था, पहलुवा र पोटली टोल विकास संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिव र सदस्यहरू हुनुहुन्छ। उहाँहरूका कुराहरू यहाँले यो अवधिभर सुन्नुभयो। विशेषतः यहाँ मानवीय विकासभन्दा पनि भौतिक विकासका लागि बढी उहाँहरूको आग्रह देखियो। पहिलो हाम्रो कुमलगढी टोल विकास संस्थाका अध्यक्ष बसन्त भट्टराई ज्यूले राखेको प्रश्न थियो, खास गरी सडक पूर्वाधारभन्दा पनि सडकमा सडक बत्ती लाई व्यवस्थापन गर्नुपर्ने, त्यहाँका किसानहरू राति 2 बजे उठेर नै तरकारी बेच्नकै लागि तुलसीपुर जानुपर्ने बाध्यता लगायतका विषयहरू उहाँहरूले उठाउनु भएको छ। यो विषयमा वडा कार्यालयले कसरी हेरिराखेको छ, यो सम्बोधनका लागि यहाँहरूको तयारी के छ?
धन्यवाद। यहाँ हाम्रो पहुँच रेडियो हाम्रो पहुँचका कर्मचारी साथीहरू र उपस्थित हुनुभएका तिनै टोलका अध्यक्ष, पदाधिकारी र सम्पूर्ण उपस्थित सहभागी मित्रहरू, हामी यो लामो समयपछि धेरै कुराहरू आएछ र हाम्रो कुमलगढी बसन्तजीले उठाएका कुराहरूमा अब जुन एउटा अहिले सरले भने जस्तै एउटा समस्या जो आएछ त्यो हामीले योभन्दा 1-1.5 वर्ष पहिले नगर प्रमुखले यो विषयमा एउटा टहरो बनाइदिउँ भन्ने खालको कुरा गरेपछि ठाउँ खोज्न पर्यो भनेर हामीले टोललाई जिम्मा दियौँ। उहाँहरूले खोज्न त प्रयास धेरै गर्नुभयो, थोरै यहाँनिर अलिकति विवादित भयो, फेरि त्यहाँ मिलेन कुरा। टहरो गर्नलाई लिजमा भए पनि जग्गा लिनुहोस् र हामी चाहिँ त्यो विषयमा गर्छौँ भनेर केही समयपछि नगर प्रमुखले हामीलाई फेरि जानकारी गर्नुभएको थियो, यो विषयमा के छ के भयो भनेर हामीले फेरि एकपल्ट प्रयास गऱ्यौँ, अझै समाधान भएको छैन। हाम्रो तर्फबाट यो हुने तयारी निश्चित छ। अब टहरो गर्नलाई त्यति ठुलो खर्च लाग्दैन, त्यति समस्या होइन। नभए वडाले पनि गर्न सक्छ अथवा नगरले गर्ला, जसले पनि गर्न सक्छ, तर यहाँहरूले ठाउँ दिए हुनु भन्ने हामीले खोजेका थियौँ। ठाउँ अहिलेसम्म मिलेको छैन, ठाउँ मिल्यो भने हामी गर्न तयार छौँ।
सडक बत्तीको कुरा उठाउनु भएको छ, रातको 2 बजे उठेर नै तरकारी बेच्नका लागि त्यहाँबाट किसानहरू बजार जानुपर्छ, सडकमा बत्ती भइदिए सहज हुन्थ्यो किसानहरूलाई, किसानहरूकै नारा लिएर यहाँहरू निर्वाचित हुनुभयो तर किसानका समस्या समाधान भएनन् भन्ने उहाँको गुनासो छ।
यो विषयमा सर हामीले पहिला पनि सडक बोर्ड के अरे बत्ती भनेर विस्तार गऱ्यौँ। अझ पहिलाको पनि भएर रहेछ, हामीले पनि त्यही अनुसार गरौँ भनेर लगभग लगभग 1.25 लाख जति खर्च गरेर हामी 21वटा टोल छन् हाम्रा, 21 टोलमा 6वटा 5वटा यस्तै यस्तै हिसाब गरेर सबै ठाउँ बाँटियो। र तिनी कस्तो भयो भन्छ भने 6 महिना रहे, कोही कोही 3 महिनै गए, कोही अलि छिटो पानी पऱ्यो गइहाल्ने, पानी त्यसमा अब अडिन नसक्ने, पानी पस्यो भने त्यो सिद्धिहाल्छ। त्यसपछि त्यसको संरक्षण गर्न नसक्ने अवस्था भएको हुनाले अब यो वर्ष गत साल हो हामीले खोल्या वितरण गरे, अनि यो वर्ष अब के गर्ने भन्ने भएको छ, नगर्दा पनि अब गर्नै पर्ने देखिन्छ होइन, गरे पनि अब केही दिनलाई मात्रै हुन्छ, त्यसपछि फेरि बन्द भइहाल्छ, आखिर राजस्व राज्यको पैसा मात्रै खेर जान्छ। अब के गर्ने भन्ने हामी पनि यस्तै यस्तै भएको छ, अन्यलता छ।
अन्यलता छ।
अब गर्न पनि गर्नै पर्ने पनि छ, गरेपछि लामो समयसम्म अडिन्न अनि पैसा खेर जान्छ भन्ने छ। अब हामीले अलिअलि सोलरका कुरा पनि उठायौँ। अब कस्तो भन्छ भने सोलरमा अलिकति केही संरक्षण हुने रहेछ र केही पैसा चाहिने रहेछ फेरि धेरै, त्यसको लागि 30-35 हजारको एउटा सोलर तयार हुनलाई लगभग अनिवार्य सानोमा पनि त्यति चाहियो। त्यो सम्भावना अलिक कम छ कि जस्तो पनि देखिएको छ, अहिलेसम्म अन्यल छ। यस विषयमा सोच चाहिँ हुन्छ, अब छलफल गरिरहला।
हामी अहिले जहाँ यो कार्यक्रम उत्पादन गरिराखेका छौँ, तयार गरिराखेका छौँ, यसको पश्चिममा रहेको यो सडक, खास गरी देवीस्थानसम्म जोड्ने सडक, यसलाई कृषि सडकका नाममा पनि लिएको रहेछ, पुरानो सडक र यो निर्माणका लागि केही समय अगाडि प्रयास पनि गरिएको, तर अहिले अन्यत्रका सडकहरू, भित्री सडकहरू पनि कालोपत्रे भइसक्दाखेरि यो सडक किन उपेक्षामा पर्यो भन्ने आम यो पहलुवा टोलवासीहरूको, पोटलीका टोलवासीहरूको गुनासो यहाँ तपाईँले सुन्नुभयो, तपाईँकै अगाडि उहाँहरूले आफ्नो गुनासो राख्नुभयो।
हजुर,
यो गुनासो सम्बोधन गर्न सकिन्छ कि सकिन्न?
राम्रो कुरा गर्नुभयो सर। यो विषयमा म पनि अलि बढी लामो समयदेखि यो देखिरहेको छु। के छ भन्नुहुन्छ भने थोरै त अखिन सर कसले भन्नुभएको थियो, पञ्चायतकालबाटै यो कृषि सडक भनेर बैबाङदेखिबाट एक के अरे देवीस्थानभन्दा अझ माथि कतासम्म दिएको थियो, मक्खन टाकुरी भन्ने, मक्खन टाकुरी, यो चाहिँ तपाईँको यति एरियाभित्र कृषि सडक भनेर यो पञ्चायतदेखिबाटै यो विषयमा रकम आउने जाने गर्ने यो भइरह्यो भया सुन्थ्यौँ हामीले, त्यो बेला हामीले सुन्थ्यौँ।
तुलसीपुर 1 नम्बरको मक्खन टाकुरी
पछि गएर गाविस हुँदाखेरि पनि गाविसले पनि त्यो कृषि सडक भनेर यसमा हरेक वर्ष 5 लाख 10 लाख अब जिल्ला विकासबाट आइरहने, त्यो पनि गरिरहने गर्थे त्यो बेला। अनि पछि गएर यो तपाईँको पछाडि आउँदाखेरि पनि अन्य बाटाहरू पिच भइसक्यो, प्राधिकरण लाग्यो, कोही के गरायो कोही के गरायो, पिच भइहाल्यो। तर यसमा स्तर उन्नति पनि भएन के यो बाटाको केही भएन।
प्रयास गर्नुभयो या प्रयास गर्नुभयो
हाम्रो पछि हामी जब यसको निर्वाचित भएर आइसकेपछि को कुरा मैले गर्दैछु, अब योभन्दा पहिला कुरा गरेँ मैले, म यो हामी स्तर उन्नति यो हामी आइसकेपछि के भयो भन्छ भने यो नगरपालिका नगरसभाबाटै हामीले यो बाटोलाई निर्णय गराएर मतलब पास गराएर यो बाटो सुरुवात गऱ्यौँ हामीले। र सुरुमा लगभग 30 लाख जति बजेट परेको थियो यसमा। हामीले यसलाई थोरै नाला पनि गरायौँ, केही पहलुवासम्म यसको स्तर उन्नति भयो। एउटा गाडी हिँड्यो भने अर्को गाडी हिँड्न पर्दैन थियो, मान्छे हिँड्न गाह्रो हुन्थ्यो, त्यति साँग्रो थियो बाटो। अनि त्यहाँसम्म गइसकेपछि गत साल पनि फेरि त्यति माथि गयो, कुरेपानीभन्दा अझ माथि गएको छ। अनि यो वर्ष हामीले 50 लाख यसमा हालेका छौँ, प्रदेशबाट होइन हाम्रैबाट हो, वडाबाटै।
प्रदेशबाट, वडाबाटै? ए वडाको गौरवको योजना मध्ये यही सडकमा छ।
हजुर, गौरवको योजना यही बाटोमा परेको छ। अब जसरी भए पनि हामीले यहाँ पारिहाल्यौँ भनौँ, परेको छ। यो बाटो अहिले पुरा हुन्छ, स्तर उन्नतिमा पुरा हुन्छ। त्यसपछि अब कालोपत्रे गर्ने भन्ने त अब ठुलो रकम चाहियो, वडाले सम्भावना छैन। त्यो हामीले प्रदेशमा पनि यसको लागि धेरै पटक पठायौँ, हेर्नुहोस् धेरै पटक पठायौँ, अनि यो आएन। नआएपछि वडाले अहिले 50 लाख हालेर फेरि हामीले सुरु गर्दैछौँ। यो पुरा हुन्छ, अहिले स्तर उन्नति पुरा हुन्छ।
सबैभन्दा समस्या वडाका जनप्रतिनिधिले समान व्यवहार गरेनन्। हाम्रा सबै टोल विकास संस्थाहरू समान हुन्, समान हैसियतका संस्थाहरू हुन्, हामीलाई हेर्ने दृष्टिकोण किन फरक पारियो भनेर हाम्रो बगेश्वरी टोल विकास संस्थाका अध्यक्ष कान्छी चौधरी, त्यसरी कुमलगढी टोल विकास संस्थाका सचिव जङ्गवीर चौधरी लगायत अन्य टोल विकास संस्थाका पदाधिकारीहरूले पनि आफ्नो गुनासो राख्नुभयो। के तपाईँहरूले उहाँहरूले भने जस्तै उपेक्षा गरेकै हो?
यसो त हामीले गरे होइन यस विषयमा। अब कस्तो भन्छ भने अब कतिपय कुराहरू के हुन्छ भने योजनाहरू बाँड्ने बेलामा अब हामी तेस्रो वर्ष सकेर चौथोमा छौँ अहिले, 3 वर्षको बजेट सिद्धियो भनौँ। त्यो बिचमा आउँदाखेरि 21वटा टोललाई अब मैले त पहिले भने यो हाम्रो कस्तो हुन्छ भने कुन टोलले अलि आफ्नो एक्टिभिटी देखायो, आफू सक्रिय भयो, अघि नै यहाँ कतिपयले भन्नुभएको थियो नबोले त उपाय छैन भने जस्तै बजेट थोरै छ, फेरि कि सबैलाई पुग्ने जति बजेट भए भए त सबैलाई पुग्थ्यो, बजेट त पुग्दैन। अब यो विषयमा मैले अझै भने यो गौरव यो योजना पनि चान्चुने तरिकाले यहाँ आया होइन सर, यो बाटोमा आउने थिएन, यो पनि त्यत्तिकै आएन कि। त्यस्तै भएर यही स्थिति सिर्जना भयो हुनाले विकास गर्नलाई त टोलको मान्छे पनि लाग्नुपर्छ, खटिनुपर्छ। अनि हामीले फेरि सानातिना योजना त सबै ठाउँ पारेका छौँ, कहीँ छुट्याएको छैन। म अहिले पनि भन्छु के अरे हाम्रो यो के अरे साना साना यो योजना भनौँ न, जस्तै अब यही उसमा यो बगेश्वरी टोलमै भनौँ, हामीले चाहिँ त्यो भैँथान भनेर बजेट राख्यौँ। त्यसपछि गएर चाहिँ सामुदायिक भवनलाई संरक्षण गर्ने भन्यौँ दोस्रो वर्ष। अनि यो वर्ष अब हामीले यही पोटलीमा पनि हामीले एउटा रचनाथ प्रावि विद्यालय छ, विद्यालयमा हामीले थोर थोरै थोर थोरै काम त्यहाँ गरिरहेछौँ। एउटा शिक्षक नगरपालिकाबाट हालेका छौँ, एउटा वडाबाट हालेका छौँ। यी सानो सानो काम त हो हाम्रो गर्ने काम भइरहेछ।
काम भइरहेको छ, तपाईँहरूले उहाँहरूले भने जस्तो मनासय छैन, बजेटका अभाव हुनसक्छ, केही हुनसक्छ, त्यो कारणले होला।
उहाँहरूले भने जस्तो सम्भावना कस्तो छ अब यस्तो। अब हामी पनि साह्रै भन्ने हो भने हामी पनि निराशै छौँ कि किन छौँ भन्नुहुन्छ भने जनताले चाहेको जति, जनताले खोजे जति त काम हुन कोही सकेको छैन। किन सक्दैन भन्नुहुन्छ भने यो बजेट माथिबाट हामीलाई जति अब जस्तै मान्नुहोस् न, नगरपालिकाले वडालाई पैसा दिने बेला पनि नगरपालिकाले माथि खोज्ने हो, यो त हो नि त। अब हाम्रो जुन भकारी नै हाम्रो कमजोर छ भने तल तल आउने बेला त नपुग्ने स्थिति हो। अब जनताले त खोज्या धेरै छ। मैले त भने 3 वर्ष अब चौथोमा आइसक्यो, बाटो अहिलेसम्म पिच छैन। कुनै बाटो पिच नहुने हो भने त जनताले विकास देख्दैन। यो हुनलाई त यो हुँदैन, जनताले खोज्या जति त भया छैन। यो म पूर्ण रूपले सबैले भनेको कुरालाई म समर्थन गर्छु।
महिला दिदीबहिनीहरूले धेरै प्रश्न उठाउनु भएको, खास गरी सिपमूलक तालिमहरू, आय आर्जनमूलक तालिमहरू, उद्यमशीलताका कुराहरूमा चाहिँ कतै धेरै नजिकको क्षेत्रमा धेरै सहभागीहरू गराउनुहुन्छ, हामीलाई चाहिँ अहिलेसम्म जानकारी छैन। एउटा टोलमा त हामी एकपटक मात्रै अहिलेसम्म जानकारी पायौँ, दुईजना मात्रै पठायौँ भन्नुभएको छ। यो धेरैजसो क्षेत्रमा उहाँहरूले जानकारी प्राप्त नगरेको गुनासो आयो।
यो सिपमूलक तालिमहरू यो 2 नम्बरमा अन्य संस्थासँग समन्वय गरेर प्रायः जसो त्यही भएको छ सर। अहिलेसम्म जस्तो गत सालको सिपमूलक कार्यक्रम थियो यहाँ 3वटा वडाको, जस्तो 1 नम्बरको, 3 नम्बरको, 2 नम्बरको संयुक्त कार्यक्रम थियो। अब संयुक्त कार्यक्रममा 25जना सायद थिए होला, 25जना मात्रै सहभागी थिए। अब हाम्रो बट्टा कति पऱ्यो होला होइन? त्यो अब पर्ने बेलामा गत सालकोमा पर्या टोलमा अर्को वर्ष नपर्ने भन्ने हो। अब त्यो बन्डा त परेकै छैन। अब 21वटा टोल छ, सबै पर्दैन, त्यही भएर कोही अघि पर्छ कोही पछि पर्छ। अब त्यो टोलमा नपरे अहिले पर्न सक्छ। यही हो अवस्था।
सहभागीले उठाएको प्रश्न अघि एउटा टोलमा चाहिँ 3 घरमा अहिले पनि विद्युतीकरणको पहुँचभन्दा बाहिर छौँ, पोल गाडेको वर्षौँ भइसक्यो, त्यहाँ तार जोडिएको छैन, जसका कारण हामी विद्युतको सेवाबाट बाहिर छौँ। यो सानो सानो समस्याहरू समाधान गर्नलाई त्यति ठुलो त असर पर्दैन होला।
विद्युतमा त्यहाँ पोल चाहिँ गाडियो सर, पोल चाहिँ गाडिया छ। अब विद्युतलाई जानकारी गर्नुपर्ने, विद्युतलाई चिठी लेख्नुपर्ने हामीले गरिरहेछौँ, त्यो नगरे होइन। उहाँहरू पनि सायद जानुभयो होला, चिठी लगेर जानुभयो होला। अझ गएर विद्युतलाई बन्ने हो, जानकारी गराउने हो। विद्युतबाट नबनिदिएपछि हाम्रो उपाय केही लागेन, किनभने अब हामीले तार जोड्न मिल्दैन, मिल्दै मिल्दैन। अब हामीले रकम हाल्छौँ तपाईँहरू आउनुहोस् भन्दा पनि उनीहरूले चाहिँ अब अगाडि बढ्दैनन् भने हामी गरौँ कि। तर हामी त सुरु गरेकै छौँ। बेला त्यो गाड्ने काम पनि हामीले गरेँ, पोल पनि हामीले किने, तर तार र बत्ती हामीले किन्न पर्ने रहन्छ, त्यो विद्युतले नै गर्नुपर्छ। त्यही भएर विद्युतलाई हामीले जानकारी गराइरहेछौँ। अब अहिलेसम्म आएको छैन।
हामीले कार्यक्रम तयार गरिरहेको स्थान विशेष गरी कुमलगढीको पश्चिम भेगमा र यो कृषि सडकको पूर्वी भेगमा बसेर हामीले कार्यक्रम तयार गरिराखेका छौँ। यहाँका अधिकांश महिला दिदीबहिनीहरू कृषि क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अघि पनि उठाउनुभयो, यो क्षेत्रका लागि यान्त्रिक उपकरणहरूको अझ बढ्दो माग छ, किनकि पछिल्लो समय प्रविधिको प्रयोगसँगै यान्त्रिकरणको माग पनि बढ्दो छ। कुमलगढी टोल विकास संस्थाभित्र चाहिँ वडा सरकारको सिफारिसमा प्रदेश र सङ्घ सरकारबाट गत वर्ष चाहिँ 18वटा यान्त्रिक उपकरणहरू प्राप्त भए। त्यसै गरी अन्य टोल विकास संस्थाहरूले पनि प्राप्त गर्नुपर्छ, वडाले हामीलाई त्यसो गर्न सकेन भन्ने कुरा छ।
थप यन्त्रीकरण व्यवस्थित गर्नका लागि यी टोल विकास संस्थाहरूका लागि वडा कार्यालयको तर्फबाट त्यस्तो केही योजना छ?
यो विषयमा त अब थोरै त हाम्रो जङ्गुजीले अघि नै कुरा गर्नुभएको थियो, सेयर सहकारी अध्यक्षले पनि। अब यो कुमलगढीलाई तुलसीपुर नगरपालिकाले पहिलो तरकारी हब भनेर यसलाई प्रमाणित गरिसकेको छ तुलसीपुर नगरपालिकाले। अब उहाँहरूलाई जति चिजहरू आए, उहाँले भनेको कुरो साँच्ची कुरा हो, सत्य हो। अब वडाले सिफारिस गर्यो होला, प्रदेशले र कृषि शाखाले र उहाँहरूको सहकारी माध्यमबाट त्यही माध्यमबाट सबैले यो काम गरेर यो सामान आएको हो। त्यो 18वटा मात्रै होइन, यहाँ अरू सामान पनि आयो, धेरै आयो, लगभग लगभग 22-24 लाख बराबरको सामान आयो। त्यो हाम्रो वडाको खालि एउटा सिफारिस मात्रै, सिफारिस लगाउनलाई त जसले पनि पायो, अरूले पनि पायो, किनभने त्यो हामीले गरे हो र हामीबाट सामान आएको होइन। अब वडाले यति ठुलो सामान वितरण गर्नलाई अगाडि बढाउने र सिफारिस लैजाने भन्ने मात्रै गर्ने हो। हामीले के भन्छौँ भने यहाँ सबैलाई यो टोल अध्यक्षहरू सबैलाई बोलाए बेला पनि विकासका कुराहरू गर्ने बेलामा सिफारिस माग्न आउनुहोस्, सिफारिस लैजानुहोस्, जानुहोस्, विकासका लागि अगाडि पनि मागौँ, सिँचाइको लागि विरोधमा जाउँ होइन, सिँचाइमा जाउँ अनि विद्युतमा जाउँ, तर सिफारिस लैजानुहोस् भनेर त हामी भनिरहन्छौँ। त कुनै बेला सिफारिस नपाउने स्थिति पनि थियो यहाँ 2 नम्बरमा, तर त्यो अहिले छैन। अहिले जसले पनि लाग्न सक्छ, विकासका लागि कसैले पैसा पनि लाग्दैन, यो हामीले गरेका छौँ। अब वडाले नै यान्त्रिक सामानहरू वितरण गर्न अहिले सकेको छैन। सामान्य सामानहरू चाहिँ हामीले टोल टोललाई दिएका छौँ। हेर्नुहोस्, एउटा चाहिँ मकै उधार्ने मसिन भनेर 21 टोललाई दिएका छौँ होइन, अनि औषधि छिट्ने स्प्रे ट्याङ्कीहरू दिएका छौँ।
स्प्रे ट्याङ्की
अब यही हो, साना साना कुराहरू गरेका छौँ हामीले, ठुला चाहिँ अहिले सम्भावना छैन।
केही समग्रमा यहाँ उठेका प्रश्नहरूको एक मुष्ट रूपमा सारमा कसरी यहाँले सम्बोधन गर्नुहुन्छ?
मैले यो यस्तो कार्यक्रम म साह्रै मन पराउँछु। हेर्नुहोस्, यो रहर लाग्छ मलाई। अब यहाँहरू अझ पुग्नु भएन, थोरै सङ्ख्या कम छ यहाँ, धेरै सङ्ख्या हुनपर्छ। वास्तविक कुरा कहाँनिर मिस्टेक छ, हाम्रो गल्ती कहाँनिर भएको छ, अथवा हामीले राम्रा काम कहाँ गऱ्यौँ होइन, केही कुरा राम्रा पनि त गरे होला होइन, कोही नराम्रा पनि होला न, यी कुराहरू कोट्याइदिने र सोध भनिदिने यो त मेरै लागि हो। हाम्रो यो के अरे यस्ता अब सामाजिक काम गर्न लागेको मान्छेलाई यहाँनिर यो चाहिँ गल्ती भयो है, यो गर्नुपर्छ भनेर भन्नु भने नै मेरो बाटो राम्रो बाटो बनाइदिने हो। यो मलाई यो रहर छ र यहाँहरूले राम्रो कुरा गर्नुभएको छ र यहाँ सबैलाई म बधाई दिन्छु, किनभने अझ राम्रा कुराहरू सबैबाट कतिपयले त हामी बोल्दैनौँ भन्नुभयो, बोल्नु भएन, सबै बोल्नुपर्छ। यो विषयमा कुराकानी सबैले गर्नुपर्छ, छलफल धेरै गर्नुपर्छ। मैले पहिला पनि भने कतिपय योजनाहरू अब ल्याउन गाह्रो भयो होला, कसैलाई केही भयो होला, यहाँ सबैको पावर शक्ति भएपछि नै मैले गर्न सक्ने हो। यहाँहरू शक्ति नभए त मैले सक्दैन, त्यही भएर यहाँहरू नै शक्ति चाहिन्छ, यहाँहरूले शक्ति दिएपछि मैले काम गर्न सक्छु। यही हो मैले भने।
हुन्छ, आजको कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र रेडियो हाम्रो पहुँच परिवारको तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आजको कार्यक्रम हाम्रो गाँउ राम्रो गाउँको 113औं श्रृङ्खलाको हामी अन्तिम भागमा छौँ र आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको कुमलगढी टोल विकास संस्था, त्यसै गरी बगेश्वरी टोल विकास संस्था पहलुवा र पोटरी टोल विकास संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सहित अन्य पदाधिकारी, पूर्व पदाधिकारी र टोल विकास संस्थाका सम्पूर्ण सदस्य, ज्येष्ठ नागरिक र आजको यो कार्यक्रममा अतिथिका रूपमा, प्रमुख अतिथिका रूपमा पाल्नुहुने वडा सदस्य मोहनलाल डाँगी सहित यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा हाम्रो गाँउ राम्रो गाउँको अर्को नयाँ श्रृङ्खला नयाँ स्थानबाट यस्तै विषयवस्तुका साथ लिएर आउने बाचासहित आजको कार्यक्रमबाट म सञ्चालक बसन्त पौडेल पनि आज्ञा चाहन्छु। नमस्कार।